आदिवासी जनजातिहरूको चाहिँ अधिकार अझै झन् झन् कटौती हुँदै गइरहेको हुनाले हामी सबै चाहिँ सङ्गठित भएर अगाडि बढ्नुपर्छ, तब मात्र हाम्रो अधिकार सुनिश्चित हुन्छ भनेर अस्ति चाहिँ 15 गते, जेठको 15 गते तमुदी नेपालमा तमुदी नेपालले आयोजना गरेर जुन चाहिँ काँस्केली आदिवासी जनजातिहरूको बृहत भेला बस्यो। आज यो 20 गते चाहिँ जेठ 20 गते यो संविधान के अरे यो प्रदेश सभा को सभामुख र यहाँका चाहिँ संसदीय दलका विभिन्न पार्टीका नेताहरू र अब चाहिँ हामीले प्रदेश सरकार प्रमुख र केन्द्रीय सरकारलाई प्रदेश प्रमुख मार्फत चाहिँ हामीले ज्ञापन पत्र बुझाउँदैछौँ। र हामी आज 11 बजे चिप्ले ढुङ्गाबाट बृहत र्याली चाहिँ प्रदर्शन गरेर पहिचानसहितको सङ्घीयताको पक्षमा चाहिँ आज पहिचानवादीहरूको एउटा बृहत यो चाहिँ प्रदर्शन भयो र आज खास गरी काँस्केली आदिवासी जनजातिहरूको हजारौँ उपस्थिति आज रहेको थियो। 100 भन्दा बढी चाहिँ सङ्घ संस्थाहरूको सहभागिता भएको हामीले बुझेका छौँ र ती सङ्घ संस्थाको पनि इकाइ र भातृ सङ्गठनहरूको थुप्रैको सहभागिता रहेको थियो।
हाम्रा मागहरू। नम्बर 1, 4 नम्बर प्रदेशलाई तमुवान मगरात प्रदेश नामाकरण गरियोस्। नम्बर 2, आदिवासी जनजाति लगायत समुदायको पहिचान, परम्परा र संस्कृतिजन्य चाडपर्वमा सार्वजनिक बिदा कटौती तुरुन्त फिर्ता गरियोस्। नम्बर 3, संविधानमै उल्लेख बहुभाषिक नीति अनुसार आदिवासी जनजातिका भाषालाई सरकारी कामकाजको भाषा बनाइयोस्। नेपाली भाषा बाहेक प्रदेशमा अन्य दुई भाषा कामकाजको भाषा बनाउन सक्ने प्रावधान अनुसार तमु ब्राकेटभित्र गुरुङ र मगरहरूलाई तुरुन्त सरकारी कामकाजको भाषा बनाइयोस्। नम्बर 4, तत्काल विशेष संरक्षित स्वायत्त क्षेत्र घोषणा गरियोस्। नम्बर 5, नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय महासन्धि एवं प्रतिज्ञापत्र, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको आदिवासी तथा जनजाति महासन्धि ILO 169, आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र कार्यान्वयन गरियोस्। नम्बर 6, जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व, लैङ्गिक समानताको सुनिश्चितता गरियोस्। नम्बर 7, धर्मनिरपेक्षता विरुद्धको षड्यन्त्रको अन्त गरियोस्। जय तमुवान मगरात प्रदेश।
तपाईँहरूले यो दिनुभएको ज्ञापन पत्र यो अहिले हामीले मात्रै यहाँ टुङ्गो लाउन नमिल्ने र सदनलेबाट पनि छलफल गरेर यसको टुङ्गो लाउने भएको हुनाले अब हाम्रो सदन बसि नै रहेको छ, पक्कै पनि छलफल होला, निष्कर्षमा पुग्ने नै छ भन्ने आशा हामीले राखौँ र तपाईँहरूले यो दिएको म जस्ताको तस्तै सदनमा चाहिँ मैले पेश गर्न म चाहन्छु।